नमस्कार साथीहरू, स्वागत छ आजको स्वास्थ्य ज्ञान यात्रामा। हामी प्राय बदामलाई सुपरफुड भनेर खाने गर्छौं, तर के तपाईलाई थाहा छ कहिलेकाहीँ यही बदामले फाइदाभन्दा बेफाइदा पनि गरिदिन सक्छ? आजको भिडियोमा बदाम कहिलेसम्म फाइदाजनक हुन्छ र कहिलेदेखि समस्या नै बन्छ, सबै कुरा स्पष्ट रूपमा बुझौं। बदाम किन सबैका लागि उचित हुँदैन? बदाम पौष्टिक हुन्छ, तर सबैको शरीरले त्यति सजिलै स्वीकार्दैन। केही अवस्थामा त बदामले शरीरलाई उल्टै स्ट्रेस दिन सक्छ। 7 प्रमुख अवस्थामा बदामले बेफाइदा गर्छ। 1. चक्का चक्की हुनेहरू। बदाम एलर्जी भएको व्यक्तिले 1-2 दाना खाए पनि चिलाउने, फुल्ने, खोकी लाग्ने, दम जस्तै समस्या देखा पर्न सक्छ। एलर्जी भए बदाम कडा निषेध हो। 2. अत्याधिक तातो शरीर भएका व्यक्तिहरू। आयुर्वेद अनुसार बदाम तातो प्रकृतिको हुन्छ। जसको शरीर नै तातो छ, अर्को शब्दमा छाला रातो हुने, टाउको दुख्ने, छिटो रिस उठ्ने, त्यसले धेरै खायो भने शरीर झनै तात्न सक्छ। 3. पाचन कमजोर छ भने। बदाम बढी बोसोयुक्त हुन्छ। ग्यास्ट्रिक, अपच, पेट फुल्ने समस्या हुनेले धेरै बदाम खाए ग्यास्ट्रिक झनै बिग्रिन सक्छ। यस्ता अवस्थामा भिजाएर खाने हो भने मात्र राम्रो। 4. वजन कम गर्ने कोसिसमा छ भने। बदाम हेल्दी भए पनि क्यालोरी धेरै हुन्छ। दिनभरि थोरै चलेर 15-20 बदाम खायो भने वजन कम हुन सट्टा थप बढ्छ। 5. मृगौलाको समस्या, किड्नी इस्युज। बदाममा पोटासियम उच्च हुन्छ। किड्नी कमजोर भएकाले धेरै पोटासियम फिल्टर गर्न सक्दैनन्। त्यसैले किड्नी रोगीले बदाम खानु पूर्व चिकित्सकको सल्लाह अनिवार्य छ। 6. माइग्रेन हुनेहरू। बदाममा टायरामाइन नामक कम्पाउन्ड हुन्छ, जसले संवेदनशील व्यक्तिमा माइग्रेन ट्रिगर गर्न सक्छ। यदि बदाम खाएपछि टाउको दुख्ने ट्रिगर छ भने तपाईंका लागि बदाम उपयुक्त छैन। 7. खाली पेटमा बदाम खाने बानी। कहिलेकाहीँ खाली पेट बदाम खाँदा ग्यास्ट्रिक, जलन र अपच थपिन्छ। त्यसैले बिहान खाली पेट धेरै बदाम नखानुहोस्। भिजाएर 4-5 दाना मात्र राम्रो। बदाम कसरी खाए फाइदा गर्छ? रातभरि भिजाएर खानु, 4-5 दानाभन्दा धेरै नखानु, बच्चा र बुढाबुढीलाई सानो मात्रामा दिनु, एलर्जी, किड्नी, माइग्रेन भएका व्यक्तिले चिकित्सकसँग सल्लाह लिनु। निष्कर्ष। साथी हो, हामी सुपरफुड भनेर जुनसुकै खाना मन लाग्दी खान मिल्दैन। बदाम पनि सही मात्रा, सही तरिका र सही व्यक्तिले खाए मात्र फाइदा गर्छ, नत्र यो पोषक बदामले नै शरीरमा बेफाइदा ल्याउन सक्छ। यदि स्वास्थ्यसँग सम्बन्धित यस्ता उपयोगी जानकारी चाहिनुहुन्छ भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँ अर्को स्वास्थ्य उपचारको ज्ञानसँग।